हेलो नमस्ते साथीहरू, इन्जिनियरिङ ज्ञान नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म चाहिँ अटोक्याडमा भएको जति पनि ड्र कमान्ड, मोडिफाई कमान्ड र अदर कमान्डहरूको प्र्याक्टिसको लागि अर्थात् ड्र कमान्ड, मोडिफाई कमान्ड र अदर कमान्डहरूलाई कसरी कहाँ युटिलाइजेसन गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। र सबैभन्दा पहिला चाहिँ ट्युटोरियल 1बाट मैले प्र्याक्टिस स्टार्ट गरेँ है त। यसमा चाहिँ कतिवटा कमान्डहरू प्रयोग गरेर यो बनाउन सकिन्छ है त। र मैले यहाँनिर हेराएँ, सबैभन्दा पहिला म लाइन प्रयोग गरेर हेर्छु। L enter, line, polyline, multiline, construction line हजुरहरूले प्रयोग गर्न मिल्ने कमान्डहरूमा पर्छ। पहिलोचोटि स्टार्ट गरेँ लाइनबाट, लाइन सिधा नभएको कारणले अर्थ अन गरेँ, तलतिर डिरेक्सन दिएर 35 इन्टर गरेर डिस्टेन्स हालेँ र मैले दायाँतिर 90 इन्टर गरेर फेरि डिस्टेन्स राखेँ। र त्यसपछि तपाईँको यहाँनिर UCS icon enter N enter गरेँ, यो पनि डिस्टर्ब गरेर रहेछ, एल इन्टर पोइन्ट लिएँ, योभन्दा माथि 25 इन्टर, भित्रपट्टि 35 इन्टर, माथिपट्टि 8 इन्टर र बाहिरपट्टि डिस्टेन्स नदिएकोले गर्दा यतापट्टि मैले ट्र्याक लिएर माथि गएँ र माथि ओभरअल डिस्टेन्स चाहिँ तपाईँको 16 रहेको छ। र म ब्याक साइडमा गएँ किनकि यो पनि डिस्टेन्स दिएको छैन, क्लिक गरेर छोडिदिएँ, इन्टर गरेँ। यो पोइन्टबाट एट the rate हामीलाई डिस्टेन्स थाहा भएन यो स्लोपवाला, किनकि पोलार कोअर्डिनेट सिस्टम प्रयोग गर्न लागिरहेको हो, त्यही भएर एट the rate distance मैले 30 अज्युम गरेँ, लेस देन एङ्गल मैले हालेँ 20 डिग्री, 20 इन्टर गरेँ, फेरि इन्टर गरेँ, EX double enter गरेर यसलाई एक्सटेन्ड गरिदिएँ, TR double enter यसलाई ट्रिम गरेँ। यो धेरै भएकोलाई काट्न मिल्यो, नपुगेकोलाई तन्काउन मिल्यो। अब सेन्टर पत्ता लगाउन छ, अफसेट मैले 8 इन्टर गरेँ, त्यसपछि ए इन्टर मैले आर्क प्रयोग गर्न सक्छु, सर्कल प्रयोग गर्न सक्छु, मैले फिलेट बनाउन सक्छु। म सी इन्टर गरेर सेन्टर यहाँ प्रयोग गरेर स्टार्ट र त्यसपछि इन्ड पनि तोकिदिएँ, टिआर डबल इन्टर यो ट्रिम र त्यसपछि यो साइड ट्रिम गर्न सकिन्छ र बाँकी लाइनहरू डिलिट गर्न सकिन्छ। र यो बनाउँदै गर्दाखेरि केही तपाईँले डाइमेन्सन सेटिङहरू पनि गर्नुपर्छ। त्यसको लागि हामी डी इन्टर गर्छौँ। डी इन्टर गरेर सबैभन्दा पहिला न्युमा गएँ, कन्टिन्यू गरेँ, नाम मलाई केही पनि लेख्न छैन। लाइनमा गएर सबैभन्दा पहिला फिक्स लेन्थ एक्सटेन्सन लाइनमा टिक गरेँ, भ्यालुलाई 1.5 राखेँ, फेरि यता पनि 1.5 राखेँ, फेरि यता पनि 1.5 राखेँ। डेटा ओन्ली फर ट्युटोरियल, ट्युटोरियलको लागि मात्रै यो डेटा काम लाग्छ। सिम्बल एन्ड एरोजमा गएर क्लोज फिल एज it is छोडेँ र एरो साइजलाई मैले 1.5 राखेँ, त्यसपछि सेन्टर मार्कअपलाई पनि 1.5 राखेँ। टेक्स्टमा गएँ, त्यसपछि टेक्स्ट स्टाइल चेन्ज गर्नु छ, यो डट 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 बक्समा क्लिक गर्नुहोला। त्यहाँनिर गएर फोन्ट नेममा टाइम्स न्यू रोमन गराइदिएँ, अप्लाई र क्लोज गरेँ। त्यसपछि टेक्स्ट हाइटको कुरा गर्दा मैले 4 राखेँ। त्यसपछि text alignment align with dimension line, फिटमा गएर always keep text between extension line, primary unit, unit format should be decimal, precision should be 0। Finally okay गरेँ, सेट करेन्ट गरेँ, क्लोज गरेँ। र तपाईँले यो सिधा लाइनहरू डिस्टेन्स राख्न छ भने चाहिँ डिएलआई इन्टर गर्न सक्नुहुनेछ। First point, second point, click, तल क्लिक गरेँ, first point, second point click र first point, second point click. तल दिएको प्रोसेसलाई जहिले पनि पढ्नुहोस् है, जुनसुकै कमान्ड प्रयोग गर्दाखेरि पनि प्रोसेस पढ्नुपर्छ। रेडियसको सर्टकट की DRA गरेर रेडियस राखिदिएँ। एङ्गल चाहिएको छ, त्यसमा एउटा लाइन कोरिदिएँ, यसको सिधा मुनितिर ब्रेक गरेँ, BR enter यहाँ ब्रेक गरेँ, त्यसपछि अर्को ठाउँ ब्रेक गरेँ, फेरि अर्को ठाउँ ब्रेक गर्दै गर्दै गएँ। DAN एङ्गलको लागि यसरी मैले राखेँ, अब एङ्गल पनि राखिदिएँ। सो टेक्स्ट लेख्न छ हामीलाई, टी इन्टर गरेँ, स्पेसिफाई फर्स्ट कर्नर, यो भनेको मल्टी टेक्स्ट लेखेको, फर्स्ट कर्नर, अपोजिट कर्नर। अब यहाँ के भयो त भन्दाखेरि हाइट खोज्यो, मैले 4 हालेँ, नाम मैले लेख्नुपर्ने छ ट्युटोरियल 1 भनेर मैले लेखेँ, क्लोज गरिदिएँ। अब हेर्नुहोस् त यो अब्जेक्ट बनेको छ। सेकेन्ड नम्बरको अब्जेक्ट मैले ट्रायल गर्दाखेरि सबैभन्दा पहिला मैले के गरेँ भने लाइन कोरेँ, सिधा लाइन क्लिक गरेँ र त्यसपछि गएर डिरेक्सन दिएर 40 डिस्टेन्स राखिदिएँ। सर्कल बनाएँ, किनभने यस्तो बाङ्गो लाइन छ, एङ्गल छैन भनेदेखि जहिले पनि सर्कलबाट कन्ट्रोल गर्नुहोस्। सेन्टर पोइन्ट क्लिक गरेँ, 60 रेडियसको सर्कल बनाएँ, यताबाट यो साइडबाट 50 रेडियसको सर्कल बनाएँ।
लाइन कोरिदिन्छु। यो पोइन्टबाट यहाँसम्म लाइन, त्यहाँबाट यहाँसम्म लाइन, यो दुवै सर्कलहरू चाहिँदैन। डिएएल भनेको चाहिँ बाङ्गो लाइनहरूको डिस्टेन्स चाहियो भने अलाइन डिस्टेन्स हो, त्यही भएर डिएएल गर्नुपर्छ। त्यसपछि गएर सिधा लाइन चाहिँदा चाहिँ डिएलआई अर्थात् डाइमेन्सन लिनियर भनेर बनाउन सकिन्छ। ट्युटोरियल नाम 1 लेखेकोलाई चाहिँ तपाईँले ट्युटोरियल नम्बर 2 भनेर बनाउन सक्नुहुनेछ यसरी। र यो सँगसँगै तपाईँ आउनुहुन्छ ट्युटोरियल नम्बर 3 मा। त्यसको लागि हामीले पोलिलाइन प्रयोग गरौँ। अघिदेखि लाइन प्रयोग गरिरहेको हो, त्यही भएर म सबैभन्दा पहिला चाहिँ यताबाट स्टार्ट गर्न चाहेँ। जस्तै सबैभन्दा पहिला 18 छ, डिस्टेन्स 18 दिएको छ, त्यहाँबाट भित्रपट्टि जाउँ, त्यो भनेको 60 रहेको छ। त्यसपछि बाहिर जाउँ, माथि जाउँ, 58 रहेको छ, भित्रपट्टि आऊँ 48 रहेको छ, तलपट्टि आउनु होला 12 रहेको छ, डिरेक्सन उता दिनु होला 24 रहेको छ। र फाइनली यसको सिधामा आएर हामीले क्लोज गरिदियौँ। सबै अब्जेक्ट एउटा भएको छ र तपाईँले फिलेट गर्न पक्कै पनि सक्नुहुन्छ। फिलेट रेडियस 14 हो। माथिको लाइन र तलको लाइन सिलेक्ट गर्न मिलेन because of यो चाहिँ पुरा पोलिलाइन। फिलेट रेडियस 14 माथिको, त्यसपछि तलको बाहिरपट्टि गयो। मैले किनकि एक्सप्लोड गरिदिएको थिएँ तब यो मिल्यो है। एक्स इन्टर गरेपछि सबै टुटेर गयो। अब यो सँगसँगै तपाईँलाई डाइमेन्सन हाल्न छ, बट then before यो सर्कल बनाउनु छ। अफसेट गरेर सबैभन्दा पहिला 10 इन्टर गरिदिएँ, 10 यताबाट 10 उताबाट, सर्कल यहाँबाट बनाइदिएँ, डायमिटर 15 को, त्यहाँबाट यो लाइनहरू हटाइदिएँ मैले। अब के गर्नुहोस् भने डिएलआई गरेर डिस्टेन्स प्रोभाइड गर्नुहोस् यहाँबाट यहाँसम्म, त्यसपछि यो पोइन्टबाट यहाँसम्म डाइमेन्सन हालिदिएँ। त्यो सँगसँगै माथिपट्टिको डाइमेन्सन पनि राखिदिएँ, त्योभन्दा तलतिरको डाइमेन्सन पनि राखिदिएँ, त्यसपछि त्योभन्दा तलतिरको डाइमेन्सन पनि राखिदिएँ। र तपाईँलाई रेडियस चाहिएको ठाउँ छ हो, त्यो रेडियस भित्रपट्टि डायमिटर डिडिआई गरेर फर्मुला हालेँ। बाहिरपट्टि रेडियस चाहिएछ डिआरए गरेर रेडियस राखिदिएँ। कुरा बुझ्नुभयो है। अब टेक्स्ट लेख्नलाई यसलाई फेरि कपी गर्नुहोस् र सिधा आउनुहोस्, यसको सिधामा गएर ट्युटोरियल नम्बर 3 भनेर लेख्न सक्नुहुनेछ। यसरी नै प्र्याक्टिस गर्न सकिन्छ। कतिवटा कमान्ड प्रयोग भयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रोल खेल्दछ। यहाँनिर जानुभयो भने हामीले सर्कल बनाउने, त्यसपछि यो लाइन राख्ने अप्सन मिल्छ। अदरवाइज अर्को पनि तरिका हुनसक्छ, फर्स्टमा लाइन कोर्ने, त्यसपछि सर्कल बनाउने। म तपाईँहरूलाई देखाउन चाहेँ, यहाँनिर सबैभन्दा पहिला मैले सर्कल बनाएर हेरेँ, डायमिटर डी इन्टर, त्यसपछि 50 50 इन्टर। तपाईँलाई लाइन चाहिएको छ त्यो पनि 40 डिस्टेन्सको। सबैभन्दा पहिला भर्टिकल लाइन कोर्नुभयो र अफसेट गरेर 20 20 20 8, 28 left 28 right, L enter, first point second point सबैलाई तपाईँ के गर्नुहुन्छ, डिलिट गरिदिनुहुन्छ। So DDI once you can check your dimension for diameter and after that DLI straight distance यहाँबाट लिएर यहाँसम्म जानुहुन्छ। ठिक छ कुरो, हेर्नुहोस् है त। अब तपाईँ फेरि पनि कपी गर्न सक्नुहुनेछ। यसरी ट्युटोरियल नम्बर 4 पनि हामीले बनायौँ र ब्याक टु ब्याक हामीले प्रयोग गर्दै जाने क्रममा ट्युटोरियल नम्बर 5 को बारेमा एकचोटि कुरा गरौँ है त साथीहरू। ट्युटोरियल नम्बर 5 को लागि कुरा गर्दा मैले सबैभन्दा पहिला के गरेँ भन्दा यो लाइन कोरेँ, जति दिएको छ त्यो कोर्नु होला। यो डिस्टेन्स दिएको छैन, यो डिस्टेन्स तपाईँले पत्ता लगाउनु पर्छ। 45 एङ्गल दिएको छ र यो 90 डिग्री हेर्ने हो भने चाहिँ यो र यो साइड बराबर हुन्छ, मतलब यो 50 र यो 50। किन भनेर भन्दा tan 45 equals to P by B हुन्छ, त्यसले गर्दा P equals to be हुन्छ। सबैभन्दा पहिला मैले PL enter गरेँ, पोलिलाइन नगर्ने भए लाइन L enter गर्नु होला। मैले फर्स्ट भर्टिकल डिस्टेन्स 50 राखेँ, त्यसपछि होरिजेन्टल डिस्टेन्स पनि 50 राखेँ। फाइनली मैले क्लोज गरेँ, लाइन यताबाट स्टार्ट गरेँ, एट the rate distance चाहियो 70, लेस देन एङ्गल चाहिँ हाल्नु पर्यो। कति भन्दा दुईटै एङ्गल जोड्न पर्यो, त्यो भनेको चाहिँ 75 रहेको छ। 75 इन्टर गरेँ। अब हजुरले माउस अफ गरिदिनु भयो र यहाँ ड्र्याग लिएर बाहिरपट्टि आउनुभयो। त्यो चाहिँ पर्पेन्डिकुलर भनेर नाम लेखेको छ, हेर्नु होला स्क्रिनमा पर्पेन्डिकुलर लेखिरहेको छ। र तपाईँले यहाँनिर पर्पेन्डिकुलर पोइन्ट आइसके पछाडि त्यहाँ क्लिक गर्नुभयो र फाइनली यहाँ क्लिक गर्नुभयो। यसरी गर्दाखेरि चाहिँ यो अब्जेक्ट रेडी भएर 90 डिग्री बनेको छ। DAN गरेर तपाईँले एङ्गल चेक गर्न चाहनुहुन्छ भने एङ्गल तपाईँले इजिली चेक गर्न सक्नुहुन्छ, that's 90 degree. So अबको कुरा के रह्यो भन्दाखेरि हामीलाई त्यहाँनिर सर्कल राख्न छ। तपाईँले लाइन कोर्नु होला सबैभन्दा पहिला भर्टेक्सबाट लिएर मिड पोइन्टमा, भर्टेक्सबाट लिएर मिड पोइन्टमा। अब सर्कल बनाउनुहोस् सेन्टरबाट डी इन्टर र 10 इन्टर गरेर। यो लाइन र यो लाइन दुवै चाहिँदैन। अब हजुरले यहाँनिर ट्रायङ्गलभित्र अर्को ट्रायङ्गल देखिरहेको भएर 10 डिस्टेन्सभित्र ट्रायङ्गल बनाउन धेरै नै अप्सनहरू छ, तर पनि हामीले अहिलेको लागि चाहिँ पहिला बाउन्ड्री प्रयोग गर्न सक्छौँ, जस्तै बिओ इन्टर गरेर बाउन्ड्री कमान्ड प्रयोग गर्न सकिन्छ है। यो चाहिँ मैले कमान्डको लिस्टमा हजुरहरूलाई अलरेडी नै डिस्कसन गरिसकेको छु। बाउन्ड्री बनाइसकेपछि अफसेट गरेँ, 10 इन्टर गरेपछि बाहिरबाट भित्र अब्जेक्ट बनेको छ। डिएलआई इन्टर गर्नुभयो भने यहाँनिर पक्कै पनि तपाईँले अब्जेक्ट बनाएको देख्नुहुनेछ। र सर्कलको डायमिटर चाहियो भने डिडिआई गरेर फेरि बनाउन सकिन्छ। एङ्गल चाहियो डिएएन गरेर यो पोइन्ट र यो पोइन्टमा एङ्गल यहाँ राख्न सकिन्छ भने अर्को यो पोइन्ट र यो पोइन्टबाट एङ्गल माथिपट्टि राख्न सकिन्छ। बाङ्गो लाइनहरूको डिस्टेन्स चाहियो भने डिएएल गरेर डाइमेन्सन अलाइन क्लिक गरेर बनाउन सक्नुहुनेछ। सिधा लाइनको लागि डिएलआई गरेर डाइमेन्सन लिनियर बनाउन सक्नुहुनेछ। यसरी चाहिँ अब्जेक्टहरू बनाउन सकिन्छ। र तपाईँले ट्युटोरियल नम्बर 4 पछि यो 5 नम्बरको ट्युटोरियल भएको हुनाले तपाईँले यो चाहिँ ट्युटोरियल नम्बर 5 भनेर लेखिदिनु होला। सो कुरा आउँछ ट्युटोरियल नम्बर 6 को। ट्युटोरियल नम्बर 6 को कुरा गर्दा कुनै पनि कमान्ड प्रयोग गर्दाखेरि यहाँनिर कुन कमान्ड प्रयोग हुन्छ भन्ने कुरा पहिलो क्वेसन रह्यो। म चाहिँ रेक्ट्याङ्गलबाट ट्राई गरेँ है त। लाइनबाट बनाउन पनि मिल्छ, पोलिलाइनबाट बनाउन नि मिल्छ। मैले रेक्ट्याङ्गल बनाएँ, एट the rate सबैभन्दा पहिला 25 डिस्टेन्स र माथिपट्टि 50 इन्टर गरेर अब्जेक्ट बनाएँ है त। यसलाई मुभ गरेर तलतिर झारेँ। सबैभन्दा पहिला मलाई आर्क चाहिएको छ। आर्कभित्र मैले रेडियस हाल्ने हो, ए इन्टर गरेँ सबैभन्दा पहिला। र ए इन्टर गरिसके पछाडि हामीले specify start point of arc भनेपछि मैले स्टार्ट गरेँ यहाँबाट। त्यसपछि specify end point, end point click गरेँ माथिबाट। त्यसपछि माथि क्लिक गरिसकेपछि रेडियसको अप्सन आएको छ, आर इन्टर गरिदिएँ। रेडियस आइसके पछाडि स्पेसिफाई रेडियस अफ आर्क भनेर भनिरहेको छ र स्पेसिफाई रेडियस भन्दाखेरि हामीले पक्कै पनि रेडियस हाल्नु पर्यो। रेडियस कति हाल्ने भन्ने कुरामा मैले चाहिँ 60 इन्टर गरिदिएँ, पक्कै पनि बनेको छ र तपाईँहरूले यसलाई मिरर गर्नुहोला, छिटो हुन्छ है त। र काम गर्दाखेरि तपाईँहरूले छिटो छिटो काम गर्ने बानीको विकास पनि पक्कै पनि गर्नुपर्छ। डिआरए रेडियस हाल्ने हो, त्यही भएर यो रेडियस यतापट्टि नै राखेँ। अहिले टेक्स्टले गर्दाखेरि बाहिरपट्टि नै बनेको छ। सेन्टर लोकेट गरेर यदि यसरी लेख्न छ भने चाहिँ तपाईँहरूले लिडरबाट लेख्न सक्नुहुनेछ, एलइएडी लिडर अर्थात् मल्टी लिडर है, मल्टी लिडरबाट पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ डिरेक्सन देखाउने, यहाँतिरबाट डिरेक्सन देखाउने, सर मलाई सिधा डिरेक्सन चाहिएको छ, तपाईँ देखाउनुहुन्छ र तपाईँ यहाँ टेक्स्ट हाइट छोड्नुहुन्छ र तपाईँ लेख्नुहुन्छ आर भनेर, आर 60 भनेर लेख्नुहुन्छ र क्लोज गर्नुहुन्छ। यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। एरो पनि दिएको छ, सेटिङ चाहिँ हामीले चलाएको छैनौँ। डिएलआई माथिपट्टि यो पोइन्ट र यो पोइन्टकोबाट लिनियर डिस्टेन्स आएको छ भने तल र माथिको पोइन्टबाट भर्टिकल डिस्टेन्स पनि आएको छ। ट्युटोरियल नम्बर 5 आएपछि यहाँनिर पक्कै पनि ट्युटोरियल नम्बर 6 भनेर हामी लेख्छौँ है त। यसरी सो विभिन्न तरिकाले हामीले यो सबै कुराहरू बनायौँ। यो पोइन्टलाई लिएर हामीले यहाँ लगेर राख्छौँ, त्यसपछि गएर योभन्दा तल पनि फेरि बाँकी भएको ट्युटोरियलहरूलाई लगेर राख्छौँ। यसरी चाहिँ हामीले फर्स्ट सेटको ट्युटोरियलहरू चाहिँ बनाउन सफल भयौँ। र धेरै तरिकाको कमान्डहरू प्रयोग गरेर बनाउन सकिन्छ है ट्युटोरियलहरू बनाउँदाखेरि। यो चाहिँ के हो भने नितान्त तपाईँहरूको कमान्डको प्र्याक्टिस हो। त्यसले गर्दा कमान्डको प्र्याक्टिस गर्नको लागि तपाईँहरूलाई सबैभन्दा पहिला के थाहा हुनुपर्छ भने कमान्डको प्रोसिड्युर कसरी चल्छ, कमान्डलाई कसरी चलाउन सकिन्छ, यो टेक्निकहरू तपाईँले राम्ररी थाहा पाएको हुनुपर्दछ। अब चाहिँ म तपाईँहरूलाई सेकेन्ड नम्बरको ट्युटोरियलतर्फ लान्छु है त। सेकेन्ड पेजको ट्युटोरियलतर्फ यहाँनिर जाँदाखेरि सबैभन्दा पहिला मैले के गरेँ भन्दाखेरि यसलाई रेक्ट्याङ्गल बनाएर ट्राई गर्छु है। ट्युटोरियल नम्बर 7लाई REC enter first corner at the rate 88, 30 भनेर इन्टर गरिदिएँ मैले। त्यसपछि तपाईँको रेक्ट्याङ्गल बनेको छ, एक्सप्लोड गरिदिएँ। मैले के गरेँ भन्दाखेरि सर्कल बनाएँ, यो ठाउँबाट रेडियस 4 को सर्कल।
मुभ गरे अब्जेक्टलाई बाहिरबाट भित्र, सिओ इन्टर गर्दै यसलाई कपी गर्दै गर्दै राख्दा पनि हुन्छ, चाहे तपाईँ एरे गर्न सक्नुहुन्छ, अझै तपाईँ छिटो हुनुहुनेछ। कपी गर्दै राख्दै, कपी गर्दै राख्दै है त। यसरी पनि अगाडि पक्कै पनि बढ्न सकिन्छ। धेरै भएकोलाई डिलिट गरिदिनु होला। टाइम चाहिँ अलिकति धेरै लाग्छ, माथि तल माथि यसरी चाहिँ अल्टरनेट गर्दै तपाईँहरूले अब्जेक्ट कटिङ गर्न सक्नुहुनेछ है। हेर्नुहोस् त, रेडी भइसकेको छ। अब यो लाइन पनि मलाई चाहिँदैन, सिधा बन्यो। डिएलआई डाइमेन्सन लिनियर, यो पोइन्टबाट यहाँ आउनुहोला, त्यसपछि डिएलआई यो पोइन्टबाट माथिको पोइन्टमा जानुहोला। तपाईँ डिआरए भनेको रेडियसको लागि गरेपछि माथिपट्टि तपाईँले पक्कै पनि राख्न सक्नुहुन्छ, यसमा भए पनि जुनमा भए पनि रेडियस राख्न सकिन्छ। सेन्टर पोइन्ट आयो। यसरी चाहिँ ट्युटोरियल नम्बर 7 रेडी भएको छ। टेक्स्टलाई कपी गर्नुहोस्। कपी गरिसके पछाडि यसको मुनिपट्टि राखेर ट्युटोरियल नम्बर 7 भनेर लेख्नुहुनेछ। ओके, यो घाम जस्तो देखाएको काम चाहिँ तपाईँको पोलार कोअर्डिनेटले गर्न सक्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला सर्कल बनाउँछौँ, डी इन्टर गरेर डायमिटर तोक्छौँ, 20 इन्टरको डायमिटर आयो, लाइन कोर्छौँ। तर प्रोसेस पढेर मात्रै काम गर्नुहोस् है त। यो चाहिँ 15 डिस्टेन्स रहेको छ। ल, यसलाई मैले एरे गरिदिएँ, एआर इन्टर। सर कुन एरे भन्दा पोलार, किनभने यहाँ चाहिँ रेडियस पनि छ, डायमिटर छ, त्यसको मतलब रेडियस छ, त्यसपछि लेन्थ पनि दिएको छ र एङ्गल पनि छ, किनकि नम्बर अफ अब्जेक्ट यही वरिपरि घुमेको छ। त्यही भएर हामी चाहिँ के गर्छौँ, पोलार ट्राई गर्छौँ, सेन्टर प्रयोग गर्छौँ। नम्बर अफ आइटम यहाँ कतिवटा छ भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ। त्यही भएर म सिधा सिधा 12 नम्बर राखिदिन्छु। यसरी बन्छ। डिएलआई इन्टर गरेर यो पोइन्टबाट यहाँसम्मको डिस्टेन्स हामी फाइन्ड आउट गर्न सकि नै हाल्छौँ। डिडिआई गरेर डायमिटर हामी प्रोभाइड गर्छौँ। भित्र चाहिएको थियो बाहिरपट्टि बन्यो है। यस्तो हुनको लागि चाहिँ हामीले लिडरबाट गरायो भने चाहिँ सजिलो हुन्छ है भित्र लेख्नलाई। अब ट्युटोरियल नम्बर 7 पछि हाम्रो ट्युटोरियल रहेको छ ट्युटोरियल नम्बर 8 है त। ट्युटोरियल नम्बर 8 लेखिदिनुहोस्। ओके, अब हजुरहरूलाई यो ट्राई गर्न चाहनुहुन्छ भने पनि यसमा पनि त्यसरी नै विविध कमान्डहरूको प्रयोग गर्ने हो। सबैभन्दा पहिला मैले झट्टै हेर्दाखेरि चाहिँ के लाग्यो भने रेक्ट्याङ्गल प्रयोग गर्दा छिटो हुन्छ जस्तो लाग्यो। आरइजी इन्टर गर्छौँ, फर्स्ट कर्नर पोइन्ट क्लिक गर्छौँ, @104 डिस्टेन्स छ भने दोस्रोवालामा चाहिँ तपाईँको हाइट चाहिँ 20 रहेको छ। तपाईँले यो बेसिक बनाउनु भयो। अब तपाईँ अलिकति तल झर्नुभयो, मुभ गर्नुहुन्छ नि त। अब हजुरले यसलाई एक्सप्लोड गरिदिनु भयो। सबैभन्दा पहिला अफसेट गर्नुभयो because you need that center and after that this center. तपाईँले 20 इन्टर गर्नुभयो भने यो सेन्टर पनि आयो, उताको सेन्टर पनि आयो। यो सँगसँगै 30 अफसेट गर्नुभयो भने माथिको सेन्टर पनि आयो। सर्कल यो पोइन्टबाट 20 रेडियसको सर्कल, फेरि यो पोइन्टबाट 30 रेडियसको सर्कल, फेरि यो पोइन्टबाट 20 रेडियसको सर्कल बनाउन सक्नुहुनेछ। तर जहिले पनि काम गर्दा तपाईँहरूले प्रोसेस पढ्दै पढ्दै गर्नुहोला, किनकि प्रोसेस पढ्दाखेरि धेरै कुरा बुझिन्छ। त प्रोसेस नपढ्दाखेरि चाहिँ घोकेको जस्तो हुन्छ, बिर्सिहाल्छ है। तल प्रोसेस दिन्छ, त्यो चाहिँ पढ्नु होला। मैले किन सबै भित्रको डिलिट गरेँ भन्दा बाहिरको बनाइसके पछाडि म अफसेट गर्ने प्लान गरेको, तर अफसेट गर्नलाई अब्जेक्टहरू टुक्रा टुक्रा रहेको छ। त्यही भएर मैले पहिला बाउन्ड्री बनाउँछु, पिक पोइन्ट लिन्छु, भित्र क्लिक गर्छु, अफसेट गर्छु, बल्ल बल्ल हामीले कति डिस्टेन्स राख्ने भनेर सोध्दैछ, 10 इन्टर है त, 10 राख्यौँ, फेरि भित्र, फेरि पनि भित्र। तपाईँहरूले यति गरेपछि डिएलआई इन्टर गरेपछि यो पोइन्टबाट यहाँसम्म गएर तपाईँले पक्कै पनि यसरी डिस्टेन्सहरू प्रोभाइड गर्न चाहिँ सक्नुहुनेछ है त। यहाँबाट यहाँसम्म पनि डिस्टेन्स आयो। डिआरए भनेर रेडियस पक्कै पनि बाहिरपट्टि प्रोभाइड गर्न मिल्छ, यसमा पनि प्रोभाइड गर्न मिल्छ, यसमा पनि प्रोभाइड गर्न मिल्छ। डिएलआई गरेर तपाईँले लिनियर डिस्टेन्सहरू तोक्न मिल्छ, यसको पनि लिनियर डिस्टेन्स तोक्न मिल्छ, तपाईँले त्यो अर्कोको पनि लिनियर डिस्टेन्स तोक्न मिल्छ है त। ट्युटोरियल नम्बर यो चाहिँ 9 रहेको छ। तपाईँहरू तल आउनुहोला, ट्युटोरियल नम्बर 9 कुरा बुझिन्छ। लास्ट पार्टमा यहाँ हेर्नुभयो भने ट्युटोरियल नम्बर 10 मा के देखिन्छ, यस्तोवाला इमडिफाइड अब्जेक्ट बनाएको छ। यस्तो बनाउँदा चाहिँ रिभिजन क्लाउडलाई प्रयोग गर्नुहोस्, सजिलो हुन्छ है त। फर्स्ट कर्नर क्लिक गरेँ र माथि गएँ, फेरि पनि तलतिर आएँ, यत्तिकै घुम्दै आएँ ऱ्यान्डमली, आफै क्लोज भयो। आर्क बनाइदिनु होला, तलतिर बेस आफै बन्नेछ, केही गर्नै पर्दैन है त। एल इन्टर गर्नुहोस् र यहाँ लाइन एउटा कोरिदिनुहोस्, कुरा बुझिन्छ। यो भनेको ट्युटोरियल नम्बर 10 रहेको छ।
कपी गर्दै गर्दै ट्युटोरियल नम्बर हामीले कति बनायौँ भने 10 बनायौँ। यसरी बनेको छ है त। अब हजुरहरूलाई मैले यहाँनिर ट्युटोरियल नम्बर 11 गराउन लागेँ। यसमा चाहिँ मैले लाइनबाट पनि यो बनाउन सकिन्छ, पोली लाइनबाट पनि बनाउन सकिन्छ र मल्टी लाइनबाट पनि बनाउन सकिन्छ। र अहिले बनाउँदाखेरि चाहिँ मैले के गर्ने भएँ भन्दाखेरि म चाहिँ रेक्ट्याङ्गलबाट बनाउने प्रयास गर्दैछु है त। अब हामीले आरएसी इन्टर गरेर एट the rate सबैभन्दा पहिला 100 डिस्टेन्स कमा माथिपट्टि चाहिँ 50 डिस्टेन्स इन्टर गरिदिएँ। अब्जेक्टलाई सिलेक्ट गरेर तलपट्टि लिएर आएँ। मैले के गरेँ भन्दा सबैभन्दा पहिला सर्कल बनाएँ। रेडियस 3 को भित्रपट्टि सर्कल रहेको छ, योबाट रेडियस 3 को यहाँबाट पनि हरेक ठाउँमा क्लिक इन्टर क्लिक है त, क्लिक इन्टर क्लिक। यसरी नै हाम्रो कमान्डहरू एकैचोटि रिपिट गर्न त्यति गाह्रो भन्ने चाहिँ हुँदैन। भित्रभित्रको लाइनहरू सबै काटेर ट्रिम गरेर तपाईँले अब्जेक्टहरू डेभलपमेन्ट गराउन सक्नुहुनेछ। यसमा पनि, त्यसपछि यसमा पनि, यसमा पनि, त्यसपछि यता पनि, सबै ठाउँमा त्यसरी नै काम गर्न सक्नुहुन्छ। यसरी फाइनल्ली बाहिरको अब्जेक्ट पनि चाहिने भएको कारणले बाउन्ड्री तपाईँहरूले क्रिएट गर्न सक्नुहुनेछ र अफसेट गरेर त्यो ग्याप चाहिँ 3 इन्च दिएकोले गर्दा बाहिरतिर 3 इन्च अफसेट गर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि ओके, यहाँनिर हजुरलाई अब डाइमेन्सन लेख्न छ। डाइमेन्सन डिएलआई स्ट्रेट लाइनको लागि सेन्टरबाट लिएर अर्को सेन्टरसम्म राखिदिनु होला, 50 आयो। फेरि अर्को सेन्टरबाट लिएर अर्को सेन्टरसम्म चाहिएको छ, त्यो पनि 100 आयो। त्यसपछि डिआरए रेडियसको लागि बाहिरको रेडियसलाई 6 आयो। त्यसपछि भित्रको रेडियसको लागि टार्गेट गर्दाखेरि त्यो आयो कति भन्दाखेरि 3 आयो। तपाईँको यति नै रहेछ। त्यहाँबाट लिएर ग्याप चाहियो, डिएलआई डाइमेन्सन लिनियर, यसरी ग्याप पनि आयो हजुरलाई है। ल, ट्युटोरियलको नाम लेख्नु छ भने ट्युटोरियल 10 पछि ट्युटोरियल नम्बर 11 हामीले यहाँनिर लेख्न सक्छौँ। यहाँनिर ट्युटोरियल नम्बर 11 है। ल, फर्स्ट सेटमा यति भयो। सेकेन्ड सेटमा हामीले